सक्कु मिच्चा अनि कस्तो हुन्छ आज फर्स्ट ट्राई।
तपाईँले त खानु हुँदैन, त्यो त उयसले बनाएको हुन्छ।
के को हुन्छ जान्न म त्यसो भए।
म खान्छु नि त।
तर आमा म कस्तो आनन्द आयो बोली।
म हाइकिङ जाँदिनँ, अब पुग्यो, हाइकिङ जानु सक्दिनँ म।
पुग्यो?
제 이름은 소니아입니다. 그리고 제가 이모님은 आइसा चामलिङ राई입니다।
नेपालको झन्डा कस्तो दामी फरर फरका फराइराखेको छ है। नखानु पनि घाटै छ हौ, के गर्ने, हेरेर बस्नुपर्छ यसरी। सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अहिले मेरो अर्को भिडियोमा। र अहिले चाहिँ हामी ठ्याक्कै साँगा आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ छ स्कुटी पार्किङ गरिरहेको छौँ। अब हामी चाहिँ यो साँगामा, यो साँगाको यो पुलमाथि यहाँबाट जानुपर्ने हुन्छ। अनि कति बज्यो, हामीलाई 1 घन्टै लाग्यो यहाँ आइपुग्नलाई होइन। यो नबज न, अहिले शीतलै छ हौ, अहिले भरे उता घाम हुन्छ क्या। हुन्छ, अब हामी चाहिँ जानुपर्ने हुन्छ। ल जाउँ, बिर्स्यो, ल जाउँ। छाता उगाएर म पहिला चाहिँ टिकट काट्नु पर्छ।
यति पर रहेछ, यति पर छ भन्ने थाहा भएको भए त म आउँदिनँ थिएँ क्या यहाँ त।
के
यति साह्रो पर हो
टाढै छ नि त हौ। मलाई त बाटोमा के निन्द्रा लागेर
स्कुटीमा आउँदा पनि 1.5 घन्टा लाग्ने ठाउँ।
1.5 घन्टा अलिक लागेन हौ, तर निन्द्रा चाहिँ लास्टै लाग्यो क्या।
Oh my gosh. चाक दुखेर अवस्था मलाई पनि त
धन्य ड्राइभर मान्छे निधार। ओए के गर्छस् हौ बिस्तारै।
सिँढी चढ्नुपर्ने धुक्क।
अब यहाँनिर चाहिँ टिकट गर्नुपर्ने हुन्छ है। दुइटा दिन न।
आफ्नो पैठीको पेले
हजुर कति?
40 रुपियाँ।
ल जाउँ। सासै गयो हौ। ए यति धेरै भिड छ है आज, शनिबारको दिन भएर होला भिड धेरै छ। किन डराउनु हौ? मुनि मुनि डराएको नि, मुनि आयो सबैजना डरायो यस्तो।
आउनु यो पानी
मलाई त डर त लाग्दैन त्यो धेरै हल्लियो भने मात्रै। त्यो साह्रो भिड हौ। ओइ डराइस्?
त्यति डर लागेन, हल्लिँदैन।
हल्लिँदैन। नेपालको झन्डा यहाँबाट नेपालको झन्डा।
फोटो खिच्नु न मेरो यहाँ, फोटो खिच्नु।
फोटो खिचिदिनु पर्यो अरे हौ साथीहरू। यसको नेपालको झन्डा कस्तो दामी फरर फरका फराइराखेको छ है यहाँनिर चाहिँ। उफ, क्या शीतल आयो, तर घाम पनि छ। र साथीहरू अब म यसको फोटो खिचिदिन्छु। लगभग 1 वर्ष पछाडि फेरि आएको होला म यहाँनिर साँगा भन्ने ठाउँमा होइन। वर्षपछि आउने मौका जुरिरहेको छ मलाई चाहिँ। गर्मी के साह्रो, घाम धेरै ठुलो छ, मर्नु भयो। अब यहाँनिर चाहिँ हामी एकछिन घुम्छौँ, अनि त्यसपछिबाट हामी फेरि अर्कै ठाउँ जान्छौँ। ओइ गलिनस्? म त गल्यो। अब उकालो पो छ त है त्यहाँनिर फेरि नहिँड्ने, उकालो चाहिँ नहुने ठाउँतिर जानुपर्छ। पहिला त यहाँनिर टिकट लाग्दैन थियो कि, अहिले चाहिँ टिकट सिस्टम बनाएको छ नि त। ओइ गल्यो यो केटी होइन। अब यस्तो उकालो त त्यहाँनिर पो चढ्नुपर्छ त, यो त के हो र? गलेर बिचरा आएछौँ हामी यहाँनिर चाहिँ। अनि यस्तो छ
यहाँ आउनु न, मेरो फ्यान देखाउनु। यहाँ आउनु न, मेरो फ्यान।
हिजो यसको लोक्से मलमा किनेको फ्यान होइन, मेरो पनि छ हौ।
म चाइनिज भइरहेको छु। नि हाओ नि हाओ क जे जे बज सोनिया।
मिल्यो के?
किन मिल्दैन हौ?
मिलेन होला है।
किन मिल्दैन?
के भनेको अहिले मिल्यो त यो? म भन्दिनँ है।
चाइनिज चाहिँ त्यति आउँदैन मलाई, कोरियन चाहिँ आउँछ है।
कोरियन बोल्न त अन्त कोरियनबाट चाहिँ के भन्छ नमस्ते भन्दाखेरि?
नमस्ते भन्दा 안녕하세요.
ए।
제 이름은 소니아입니다. 그리고 제가 이모님은 아이사 잠링라이입니다.
यो चाहिँ मेरो आन्टी हो भनेको।
오늘은 우리가 여기 के हो यो ठाउँको नाम?
सागा।
여기 사가에 왔습니다. 우리가
मलाई चाहिँ आएन, म चाहिँ परिरहेको छु साथीहरू।
के हो भन्ने के मैले बिर्सेँ।
सागा।
오늘은 우리가 여기 사가에 여행이 왔습니다.
ल के भनेको साथीहरू भन्दिनँ है यो चाहिँ कमेन्टमा, मलाई चाहिँ आएन।
감사합니다. लाइक 좋았습니다. ल बन्द गर्नु छाता भयो नि।
ल होइन उहाँ कत्रो घाम लाग्छ अहिले मलाई। ल है साथीहरू, यस्तो भित्ता भित्ता चढेर जानुपर्ने हुन्छ सागा चाहिँ होइन, मर्नुहुन्छ नि हौ यस्तो डाँडा डुँडी चढ्दाखेरि त। ल हिँड हिँड बलि।
म हाइकिङ जाँदिनँ, अब मलाई पुग्यो, हाइकिङ जानु सक्दिनँ म।
पुग्यो? जान्छु भनेर चम्केको छ यस्तो हौ। म त जाँदिनँ, मलाई त हाइकिङ जानै मन पर्दैन, म त जाँदिनँ पनि। यस्तो डाँडा डुँडी चढ्नुपर्छ नि, के को हाइकिङ जान्छ हौ, मलाई त मन पर्दैन। हिँड्ने ठाउँ भनिसकेपछि कहीँ पनि जानु मन लाग्दैन होइन।
अनि नचढौँ न, त्यो भएन।
तर अब यति यतिको चाहिँ हिँडिनु पर्ने हुन्छ।
योभन्दा माथि
ओ अलिकति मर्यो, बचाऊ बचाऊ भले ओइ सकेँ म। फाइनली सागा आइपुग्यो होइन। अहिले चाहिँ यो मर्मत गर्नको लागि यस्तो बनाइराखेको रहेछ। अहिले त पहेँलो न पहेँलो पनि बनाएछ त हौ, अर्कै थियो त हौ। जस्तै पहेँलो बनाएछ। ल साथीहरू, अब यहाँनिर चाहिँ एकछिन बस्नुपर्ने हुन्छ होइन।
माथि पनि कस्तो हावा नआएको,
कहाँ आउँछ त नि हौ आज गर्मीमा। अब यहाँ चाहिँ एकछिन बस्नुपर्ने हुन्छ, 5 मिनट जति बसेर मात्रै त्यहाँ दर्शन गर्न गइन्छ। कस्तो पहेँलो बनाएको आमामामामा, पहिला त यस्तो पहेँलो त थिएन, मर्मत गर्न आँटेको रहेछ क्या यो अहिले। त्यही भएर आज शनिबार भएर पनि ऊ त्यहाँ पुलमा त भिड थियो त हौ, यहाँ त भिड होला भनेको त खासै भिड रहेन रहेछ नि, पुलमा त भिडै थियो गर्मीमा। तर को चाहिँ आउँछ होला र यहाँनिर घुम्नलाई? म र यो केटी गर्मीले, मेरो पनि फ्यान थियो हौ। सर आमा म कस्तो आनन्द आयो गर्मी। कस्तो लाग्यो सागा?
उकालो उकालो वाक्क लाग्यो।
वाक्क
म हाइकिङ आइसकेँ, मलाई पुग्यो हाइकिङमा जान्न लागि।
जान्न त अब जान्छु भनिरहेको छु त नि
अलिक शीतल भयो पो हाइकिङ गरेर।
है। अनि पनि हिँड्नु पनि पो मजा आउँछ, थकान लागेको पनि शीतलले, गर्मी त्यही माथि यसरी हिँड्नु पऱ्यो भने त मर्नुको जुनी हुन्छ हौ। ल जाउँ अब।
कहाँबाट आइपुगेको यहाँ म? म त भक्तपुर भन्दा नजिक पो होला, भक्तपुर पो टाढो भन्दै थिएँ। यत्रो पर भक्तपुर त कटिसक्यो जस्तो लाग्छ, फेरि यहाँ ल्याउनुहुन्छ।
ढोक्छु ल म। ढोकेँ म, जाऊ ढोक।
पैसा दिनु पर्दैन? ए होइन, नलगिदिनु। यस्तो चाहिँ लगाइदिनु न, त्यो यस्तो यस्तो यस्तो। किन त्यस्तो हुँदैन?
पर्छ भने चाहिँ हजुर, मैले टिका किन नलगाएको भने नि त्यहाँ बगाउँछ नि त अहिले। ल यो पेन पक्री, बगाउँछ अनि त्यही माथि हेर्नु, यो पेन पक्रिन भन्छ, पेन पक्रिनु
अब के गर्दैछु के भन्नु,
बगाउँछ भनेर नलगाएको क्या टिका चाहिँ। इन्कार नै चाहिँ गरेको होइन, टिका त अब हिन्दू भएपछि लाउनु परिहाल्छ होइन, तर अब हेलमेटमा
मैले चाहिँ त्यो थोप्ला लगाइदिनु न भनेको त्रिशुल खालको मात्रै लाउनु मिल्ने अरे, थोप्ला चाहिँ लाउनु नमिल्ने अरे।
त्यही ठुलो लगाइदिन्छ क्या, अनि त्यही ठुलो लगाइदिन्छ त, त्यही माथि गर्मी पसिना
भरे बगेर यहाँ सबै रातो हनुमान भएर आएको।
पसिना, अनि त्यही माथि हेलमेट अनि म त केही नलगाएको क्या, त्यही भएर। शीतल भनेको चाहिँ यहीँनिर है साथीहरू, त्यही भएर यहीँ मात्रै मान्छेको भिड थुप्रिराखेको छ। भयो चित्त बुझ्यो है, जाऊँ ल, अब ढिलो हुन्छ फेरि है। ल साथीहरू, अब हामी चाहिँ जाने, आइयो हेऱ्यो दर्शन गर्यो, अब चाहिँ लाग्नुपर्ने हुन्छ।
ऊ हेर्न, छाता ओढाउँदा जहिले यस्तै गर्नुहुन्छ।
घोप्टो। आमामामा, गर्मी के साह्रो गर्मी हो नि त, मर्न लागेको नि। लु के के खाने अर्डर गरिहाल्नु, खाइदिइहालौँ, खाइहालौँ।
निधारमा तालुमा घामले।
चिसो पानी त छैन होला है, फ्रिजको त होइन होला नि त होइन?
हुँदैन हौ,
अनि नखानु कहाँ खानु त, उ त्यो पर फुलपारी।
त्यसो हुँदैन क्या। उतै खानु छ भक्तपुरमा।
अब यो भक्तपुर जानु त मर्छु म, बरु फुलपारी खाऊँ ल।
ए अँ, त्यहाँनिर
त्यहाँ फ्रिज छ नि त।
धेरै सुक्खा भयो कि क्या फेरि।
आयो चटपटे सुक्खा भयो अरे, खाइदेऊ। मलाई त खानै मन थिएन।
अनि किन यत्रो धेरै?
अनि 50 रुपियाँ मात्रै प्लेट अरे नि त नि, अनि त्यो थोरै आउँदैन नि त। मिठै छ, मिठै छ, मिठो। तर जतिसुकै घाम भए पनि जतिसुकै गर्मी भए पनि चटपटे चाहिँ खानै पर्ने अरे क्या होइन। त्यही भएर मलाई चाहिँ खानु मन थिएन क्या, घाम गर्मी भएर। कस्तो यो चाहिँ कसरी हो?
मलाई त यो मन पर्दैन।
यो चाहिँ मन पर्दैन। ल बोका, अब घुम्दा घुम्दा ओइली चाहिँ जान्छ होला भनेर चाहिँ पिर पऱ्यो क्या। ल साथीहरू, चटपटे पनि खाइयो, अर्ग्यानिक साग पनि किन्यो, अब चाहिँ जानुपर्ने हुन्छ।
पिङ रहेछ यहाँ, पिङ।
पिङसिङ केही खेलिँदैन, ढिलो हुन्छ। अब चाहिँ फटाफट लाग्नुपर्ने हुन्छ। जाम साथीहरू, गाडीको लस्कर, आम्मा के साह्रो गाडी हो सोनिया, कति धेरै जाम हेर न, एउटा गाडी चलेको छैन त।
उखेर ल।
यतापट्टि पनि राम राम राम, कसरी जाने होला त अब यस्तो। कस्तो शीतल हावा आयो नि, एकछिन बसौँ। कति शीतल हावा आयो, आम्मामा, यहीँ बस्नुपर्छ होला हौ। छाता छाता जुन्ने भयो, जाउँ
के भएर नओढ्नु भनेको क्या यहाँनिर?
ओढ्नुपर्छ। छाता ओढ्यो भने हावा दामी आउँछ नि त। कति साह्रो जाम हौ राम, नि बाटो बनाउँदैछ क्या, त्यही भएर घामले गर्दा हिँड्नु बोल्नु नसक्ने भयो साथीहरू।
एम्बुलेन्स आइरहेको
धन्न मैले स्कुटी यहीँसम्म लिएर आएर सजिलो भएछ। आमामा के हो इच्छा, ल म पनि अलिकति एक गुट्की खाइहालौँ। अब हामी डाइरेक्ट जान्छौँ भक्तपुर, भक्तपुरमै भेटौँ है साथीहरू। अब फाइनली हामी आइपुग्यौँ यहाँनिर भक्तपुर दरबार स्क्वायर। हिँड्दैछौँ। कताबाट? यताबाट। आइज न हेर्नु जा, बुढिया हेर्नु। म त यो त भूतको जस्तो लाग्छ हौ, यो त म त भूत जस्तो लाग्छ हौ सोनिया, भूत
यस्तो हो यो।
भूत जस्तो लाग्छ क्या।
के लाग्छ नि
अँ भूत जस्तो लाग्छ क्या यो त। कसरी हौ यो हावा आउँदा के होइन, मतलब के ब्याट्री छ यसको?
औँलाले। होइन हौ, ए औँलाले यस्तो गर्ने हो क्या।
खै त चलेन त। ए हामीले चाहिँ औँलाले यसरी के नचाउनु पर्ने रहेछ क्या यसरी। यो आफै नाचेको देखेको थिएँ त हौ।
त्यो माथिबाट उनीहरूले गरिरहेको हुन्छ नि त, ट्याक्कै छोपिदिन्छ।
हजुर है, आफै नाचेको देखेको थिएँ क्या। ल त म एकचोटि नचाउँछु। ए यसरी नचाउनु पर्ने रहेछ नि त।
भूत खोइ हामीलाई त पारै आएन। ल झऱ्यो त। यो के गर्नु राखेको यहाँनिर? मान्छे पनि छैन त। अनि खोइ मान्छे छैन त। ए कस्तो मजाले बनाएको है। के अरे? ए उम्लिए पे, उम्लिए पर नचाउङ्गी भने मलाई चाहिँ भूत जस्तो लाग्छ क्या। सो गाइज हामी चाहिँ भक्तपुर दरबार स्क्वायर आइसकेका छौँ होइन। आऊ यता। बल्ल आनन्द आयो यहाँ आएपछि चाहिँ झन्डै मर्नु भयो क्या। ल कस्तो फोटो? ए ल ल साथीहरू, एउटा दुईटा फोटो पनि खिचिहाल्यो, टिकटक पनि बनायो। अब एक चरण सरर घुम्नु। किन बस्नु ऊ त्यहाँनिर भित्र पस्नु परेन हेर्नलाई? किन हेर्ने, हेर्नुपर्छ नि त ऊ त्यहाँनिर। अब चाहिँ यहाँनिर भित्र पस्नु, यहाँ भित्र पस्नु आइज पहिला। यस्तो हो नि त, यहाँबाट चाहिँ अब मोबाइल लानु पाइँदैन है, मोबाइल बन्द गर्नुपर्ने हुन्छ। जे परे पर्ला साथीहरू, बिसाइदिएको यहाँनिर अति गलेर मर्नु आँटिसक्यो, ढाडै दुखिसक्यो।
आर्ट म्युजियम भनिरहेछ।
उफ, फेरि आजको घाम यस्तो घाम कि घामले त टाउकै फुटाउन आँटिसक्यो क्या, यति ठुलो घाम है। छ्या, घाम लाग्दा पनि यस्तो तनाव, नलाग्दा पनि तनाव, पानी पर्दा पनि तनाव। हुनु त केही गर्दा पनि सुख त छैन मान्छेलाई, के गर्नु गाह्रो छ। तर आजको घाम चाहिँ लास्टै कडा हो क्या, टाउकै फुटाउने त टाउकै रिनी भइरहेछ। यस्तो दामी दामी छ है यहाँनिरको मन्दिरहरू, मान्छेको भिड। यहाँको घन्टी त बाँधेको रहेछ हौ, बाँधेको रहेछ घन्टी त। घन्टी हल्लाउनु हुन्थ्यो नभए बाँधेको रहेछ क्या। कत्रो कत्रो छ फेरि घन्टी पनि हौ। ऊ त्यो पनि बाँधेको छ त्यहाँको पनि है। ल जाउँ ल, जाउँ उतापट्टि जाउँ न, उतापट्टि, यतापट्टि गएनौँ नि त। उ त्यहाँ गएर खान हौ बसेर। होइन पैसा दिउँ न पहिला। हामी चाहिँ बस्ने ठाउँ नपाएकै हो त। आइज यहाँ बसौँ, यहाँ बसौँ ल एकछिन। कहाँ त? अरे बस अलिकति उता। कस्तो छ चाख त?
जुजु धौ।
त म टेस्ट गरिहाल्छु तँभन्दा पनि, मैले गर्नु त गरेको कि। जुजु त होइन, यहाँ राखेर चाहिँ त्यो भनेको होला कि दही हो, गुलियो हाल्यो।
नेवारी भाषामा दही भनेको होला हौ।
ए होला सायद, खोइ कस्तो रहेछ। त्यही दही नै हो, नेवारी भाषामा त्यही भनेको होला नि।
होइन, गुलियो छ,
कि के भनेको हौ साथीहरू भनिदिनु ल, नेवारी भाषामा हो यो, रिसर्च गरेर हेर्नुपर्छ।
गुलियो छ अनि अलिक गुलियो छ अनि अलिक
केही छैन है लु, नचाहिने।
कस्तो कस्तो छ क्या।
पक म तँलाई हाम्रो रुम छेउको किनेर खुवाउँछु ल, त्यो बट्टामा भएको 50 रुपियाँमा।
ए त्यो भनेको योगर्ट हो क्या, त्यो योगर्ट हो नि त।
म त्यो केही फरक पाइनँ मैले, केही फरक पाइनँ मैले त। लस्सी चाहिँ खानु मन लागेको थियो मलाई।
धेरै गुलियो।
हामी चाहिँ यहाँ लस्सी खानु बसिरहेको छौँ है साथीहरू। भन्यो आजभोलि त यहाँनिर भक्तपुर यहाँ दरबार स्क्वायर आउनु पनि गाह्रै रहेछ। पहिला यहाँनिर पार्किङ थियो साथीहरू, अचेल त यहाँ त पार्किङै रहेन रहेछ, पर पार्किङ राख्नुपर्ने रहेछ। अनि हिँड्दै हिँड्दै हिँड्दा कति हिँड्नु क्या, कति हिँड्नु जिन्दगीमा, हिँड्दा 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 मरिसक्यो म त गलेर। अब चाहिँ यो लास्टै हो, अब लास्ट हामी एक दिन कहाँ जान्छौँ? स्वयम्भू ए होइन, बौद्ध जान्छौँ।
बहुत त भोलि जान्छौँ।
अनि बौद्ध गइसकेपछि त्यसपछिबाट भोलि भन्नु सट्टै हुँदैन है, भोलि भन्नु सट्टै हुँदैन है।
भोलि गएर कपाल काट्ने अनि सक्यो। अनि पशुपतिनाथ
अनि जान्छौँ, त्यसपछिबाट चाहिँ अनि सक्यो। अनि पशुपतिनाथ एक दिन जान्छु अनि सक्यो। त्यहाँदेखि चाहिँ म कहीँ निस्किँदिनँ घरदेखि। कति लास्टै भएको छ गलेर। खोइ त हौ हाम्रो लस्सी आइपुगेन त हौ सोनिया, है आइपुगेन त लस्सी।
बनाउँदै होला।
उफ बल्ल शीतल भयो एकछिन भए पनि।
टेम्पल टेरेस
आयो बल्ल लस्सी, चेस गरौँ न। चेस, ए यस्तो यस्तो जोडाएर क्या।
म पहिलो म फोटो खिच्छु।
किन आजको हाम्रो खाजा चाहिँ चटपटे पानी, चटपटे एन्ड पानी एक बोतल, त्यसपछिबाट के अरे त्यो अघि दही, जुजु दही, अनि त्यसपछिबाट लस्सी।
कस्तो खिच्दैन त? उ त्यो निकाल्नु है।
के निकाल्नु? ए यस्तो मजा आयो, यस्तो मिठो भयो कि आमामा आनन्द स्वर्गै पुगे जस्तो भयो। अहिले गर्मीमा त यो खाँदा त। ल जाऊ दाइ पैसा लिनु।
अनि के सुन्नु न, त्यो सप्लु मिठा यतातिर पाउँछ।
ल भेटिन
सप्लु मिठा
सपु मिच्चा
यतातिर चाहिँ पाउँदैन।
माथि मात्रै है।
के छ भन्नुभयो?
सुकुल ढोका, सुकुल ढोका यो गल्लीबाट अलिक माथि। ए यताको गल्ली। ए
सिधै होस्।
ए ए ल हस् धन्यवाद। ल ऊ यहाँदेखि माथि नै अरे, यो माथि होइन, ऊ त्यहाँदेखि अनि यस्तो जानु अरे। केमा जाने? हिँड्दै कहिले पुग्नु? स्कुटीमै जाऊँ होला कि के गर्नु हौ? गलिसक्यो म त, लु हिँड। ल है अब साथीहरू, अब हामी चाहिँ सप्पु मिच्चा होइन, सप्पु मिच्चा खान जाँदैछौँ है। यहाँनिर माथि छ अरे, हामीलाई चाहिँ थाहा छैन। अब हेरौँ कहाँनिर पाउँछ सप्पु मिच्चा अनि कस्तो हुन्छ। आज फर्स्ट ट्राई।
तपाईँले त खानु हुँदैन, त्यो त उयसले बनाएको हुन्छ।
के को हुन्छ जान्न म त्यसो भए।
म खान्छु नि त, म खान्छु।
म त
त्यो त गोरु, ए गोरु अरे यो भैँसीको मासुले बनाएको हुन्छ।
जातो एक्लै गएर खाएर आएछ, म गरिसकेँ हिँड्दिनँ। अचम्म हौ, म त मैले पनि मिल्छ होला भनेर पो म चम्किँदै हिँडिरहेको थिएँ होइन। साथीहरूले मलाई झाका बनाइहाल्यो नि। अब कस्तो छ भने म त मैले पनि खानु पाउँछु होला भनेर भनेको त। भैँसीको हुन्छ है?
अँ, त्यो भैँसीको पेट हुँदैन, त्यसमा मासु हालेर बनाउँछ।
अँ ए त्यो भैँसीको पेट होइन, त्यो भैँसीको आन्द्रा हुन्छ नि।
आन्द्रा होइन।
छ्या के होला है, म त गाह्रो छ मलाई। सोधेर आइज है, आउँछ पाएन भने चाहिँ त्यसमा सोध ल। सप्पु मिचा
के सुन्नु न, सप्पु मिठा कि सप्पु मिठा के को?
पाउँछ अरे साथीहरू यहाँनिर। म यहाँनिर सोधिहाल्छु नि केमा भाइ, त्यो सप्पु मिचा केमा पाउँछ? हजुर होइन पिसमा
होइन होइन, बफ होइन।
केमा बनाएको हुन्छ? के भन्यो
कोनि मैले सुनिनँ।
मैले पनि सुनिनँ हौ, यति टाढो। केमा अरे भाइ, केमा बनाएको हुन्छ के? सयपत्री भनेको के हो?
बिफ हो कि के हो भनेको क्या? ए बिफ होइन, बफ।
ए बिफ ए
बिफ भनेको त गाईको मासु भइहाल्यो। गाईको मासु खायो भने त फेरि
बफमै पाउँदो रहेछ। त्यही भएर अब म चाहिँ यहाँ हेरेर बस्छु, यसले खान्छ ल। ल आयो है सपु मिचा, सपु मिचा। तिमीलाई मैले किन सोधेको थाहा छ? म खाँदिनँ क्या, त्यही भएर सोधेको केमा पाउँछ भनेर। सप्पु मिचा, ए यसलाई भन्छ सप्पु मिचा। थेत, यो त अनि मलाई थाहा थियो त हौ। अनि यो भैँसीमै पाउँछ भनेर, भैँसीको मासुमै पाउँछ भनेर।
अनि के
ल खा, ट्राई गर,
तातो छ होला, तातो छ क्या?
तातो होला।
त्यसले पक्रेर खान। ल भैँसी खायो है। कस्तो रहेछ टेस्ट?
क्रन्ची यो भित्र टोकेकै छैन नि त, बाहिर मात्रै टोक्यो।
ए भित्र चाहिँ ए बाहिरको छाला मात्रै खाइरहेको थिएँ।
बोन म्यारो हो यो, यो बोन म्यारो यो हड्डीको भित्र हुन्छ नि।
बोन ए ए त्यो हड्डीको भित्रको त्यो बोन म्यारो त्यसको चाहिँ बनाएको। ए कस्तो छ टेस्ट? मिठो भएछ भइहाल्छ नि खाने र अझै भयो।
तेलको चिल्लो छ फेरि उलिक्क हुन्छ क्या।
ए ल ल ल टेस्ट गरिहालिस् भइहाल्यो त है। नेवारी टेस्ट गरिहालिस्, यस्तो हुँदो रहेछ भनेर थाहा भइहाल्यो होइन। नखानु पनि घाटै छ हौ, के गर्ने, हेरेर बस्नुपर्छ यसरी, खाइ नदेखाइ ल। तर म त्यस्तो चाहिँ छुइनँ है साथीहरू, म देखाइ देखाइ खाए पनि मलाई त्यो खानु त्यस्तो चाहिँ छुइनँ है, म लालच चाहिँ छुइनँ है म। किनभने मैले सानैदेखि नखाएको कि, त्यही भएर अब पहिला खाएर छोडेको भए पो होइन अलिकति वाउ खाने हो त्यस्तो हुन्छ होइन। अनि तर मैले पहिल्यैदेखि नखाएको भएर मलाई त्यस्तो केही पनि लाग्दैन। अनि र अर्को कुरा घिन पनि लाग्दैन क्या मलाई, यो सुँगुर भैँसी यताउताको माछा मासुहरू हुन्छ नि त्यसमा मलाई घिन पनि लाग्दैन है। ल जाउँ, अनि यहाँबाट हम फाल्नु आइए मऱ्यो नि।
खानु भने के भयो?
ल
ल भाइ,
कस्तो लाग्यो त भन्दै सोध्दैछ भाइ। ल गयौँ भाइ। सप्पो मिठो
मान्छेहरूले मिठो हुँदैन भन्छ, तर मलाई मिठो लाग्यो त।
मिठो लाग्यो। ए अब मैले चाहिँ हेरेँ, हेर्दाखेरि मिठै जस्तो लागेको थियो, तर मिलेन हौ मैले।
एकदम टेस्टी थियो क्या।
हो
त्यो बोन म्यारो हुन्छ नि, त्यो कस्तो
अँ कस्तो झुरुम झुरुम।
जुरुम भन्दा पनि त्यो बोसो जस्तै हो क्या, त्यो मिठो त्यसको टेस्टै कस्तो
ए दामी। सो गाइज अब हामी चाहिँ घर जाँदैछौँ है। अब चाहिँ फटाफट जानुपर्ने हुन्छ, रात परिसक्यो, 6 बजिसक्यो होइन। अब चाहिँ सरासर ल दायाँ लाइट बाल्नु थाल्यो।
अन्त लाइट बाल्नु थालिसक्यो यता।
अब दायाँ बायाँ यताउता केही नहेरिकन अब चाहिँ हामी फटाफट फटाफट घर जान्छौँ। ल फाइनली साथीहरू रुम पनि आइपुग्यो होइन, झमक्कै रात पर्यो रुम आइपुग्दाखेरि होइन। आज चाहिँ यति धेरै घाम थियो होइन साथीहरू, यति धेरै घाम थियो, आमामा यस्तो घाम चाहिँ मैले लाइफमा फर्स्ट टाइमै देखेको होला हौ। यति घाम, यस्तो गर्मी, यस्तो गर्मी राम, त्यही माथि उकालो है, आमामा हो के गर्नु, छाता ओढाउने मान्छेहरूलाई मिस गरेको थिएँ नि तर। अनि अब चाहिँ भिडियोलाई यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ। आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो कृपया लाइक चाहिँ गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।